सम्मान्य सभामुख महोदय, हामी वर्षीय अधिवेशनमा छौँ, तर पनि सरकारले केही विधेयकहरूलाई राम्रो इच्छा शक्तिका साथ अगाडि बढाएको छ। हिजो मात्रै हामीले शहीद दशरथ चन्द विश्वविद्यालयको विधेयक पारित गऱ्यौँ र आज हामी जलस्रोत विधेयकमा छलफल गरिराखेका छौँ। म प्रतिपक्षका तर्फबाट सरकारले गर्ने यस खाले रचनात्मक कामहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो वर्षीय अधिवेशनमा अरू सार्वजनिक महत्त्वसँग समेत जोडिएका विधेयकहरूलाई द्रुत गतिमा अगाडि बढाउनका निमित्त समेत अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, मैले आज एकजना मान्यज्यूको तलबाट मन्तव्य सुने, प्रतिपक्षले खालि स्टन्ट मात्रै गर्छ, विरोध मात्रै गर्छ यसो भनिराख्नु भएको छ। अब अहिले भर्खरै मैले यी जनता, देश र राष्ट्रका हितलाई केन्द्रमा राखेर गरेका कामहरूका प्रति हाम्रो जोरदार समर्थन रहनेछ, साथ रहनेछ भन्ने कुरा दोहोऱ्याएर फेरि पनि ठुलो स्वरले भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, म आफै पनि पूर्वाधार विकास समितिको सदस्य हुँ र यो विधेयकलाई यहाँसम्म ल्याउनका निमित्त हामी सक्रियतापूर्वकै सक्रिय रह्यौँ। खास गरिकन संविधानको धारा 51 को च र छ मा यस खाले व्यवस्था गरिएको छ र चले के भन्छ भने उज्यालो भविष्य निर्माणका लागि दिगो विकासको बाटो देखाउनका निमित्त चमा व्यवस्था गरिएको छ। छले जलस्रोत व्यवस्थापन र प्रयोग सम्बन्धी नीति निर्माणको जिम्मेवारी सरकारलाई दिएको छ। यस हिसाबले संविधानको यो मूल मर्ममा आधारित भएर जलस्रोत विधेयकमा पूर्वाधार विकास समितिमा हामीले विहङ्गम प्रकारको छलफल गऱ्यौँ। अरू धेरै कुरा विधेयकमा नै छन्। खास गरिकन यसले राम्रोसँग पक्रिएको भनेको सङ्घीयता, तीन तहका सरकारको जे स्पिरिट छ तिनै तहका सरकारहरूका आपसी समन्वय गर्ने, सहकार्य गर्ने कुराको यसले राम्रोसँग सुव्यवस्था गरेको छ। विधेयकको यो सकारात्मक पक्ष हो। अर्को भनेको पानीको या जलस्रोतको बहुउपयोगका निमित्त हामीले धेरै कोणहरूबाट विज्ञ विशेषज्ञहरूका समेत राय, सुझाव र अनुभवहरूलाई समेत यहाँ संकेन्द्रित गर्नका लागि कोसिस गरिएको छ र बहुउपयोगका हिसाबले यसलाई हेरेका छौँ। अर्को भनेको संसारभर जलवायु परिवर्तनका बारेमा बहस भएको छ। जलस्रोतलाई प्रदूषण रहित कसरी बनाउन सकिन्छ भनेर हामीले धेरै पाटा पक्ष र कोणहरूबाट केलाएर हेरेका छौँ। त्यसरी हेर्दा यो विधेयकले जलस्रोत प्रदूषणलाई न्यूनीकरण गर्ने, नियन्त्रण गर्ने र त्यसका लागि आवश्यक मापदण्ड र प्रणालीहरूलाई कानुनसम्मत ढङ्गले व्यवस्था गर्नका लागि हामीले सोचेका छौँ र यहाँ व्यवस्था गरिएको छ। र यसमा संसारभरको अभ्यासहरू, नजिरहरू हेर्दा के देखिँदो रहेछ भने पानी भनेपछि या जलस्रोत भनेपछि त्यो सँगसँगै बाँधका कुराहरू आउने, गएको असोजको बाढी पहिरोका बेलामा भारी वर्षा भए पछाडि हाम्रो कुलेखानीको बाँध भरिएर ठुलो जोखिम उत्पन्न भएको थियो र त्यसबेला हामी यो विधेयकको छलफलमै थियौँ। त्यसरी हेर्दा त्यो त्यहाँबाट पानी खोल्दाखेरि तल्लो तटीय क्षेत्रका मानव जीवनमा चाहिँ ठुलो सङ्कट र चुनौती उत्पन्न भएको समीक्षा पनि भयो, केही उजुरीहरू पनि आए। त्यसबेला त्यसपछि बाँध सेफ्टी, बाँध सुरक्षाका बारेमा यो कानुनमै व्यवस्था गरेर जाउँ भन्ने हामीले छलफल गऱ्यौँ। हुन त संसारभरि चाहिँ अलग्गै यो ड्याम सेफ्टी एक्ट भनेर अलग्गै व्यवस्था गरिएको हुँदो रहेछ जलस्रोतलाई उपयोग गरेका राष्ट्रहरूको। त्यो पछि आउनुभन्दा कमसेकम अहिले नै यी बहसहरू भए, केही अभ्यासहरू र केही घटनाहरू अगाडि आए, त्यसरी हेर्दा बाँध सुरक्षालाई समेत व्यवस्था गरौँ भनेर विधेयकको सुरुको खण्डको काम बाहेक हामीले बाँध सुरक्षालाई पनि समेटेर गएका छौँ। यसरी हेर्दा दुईवटा विधेयक जस्तो लाग्ने भए पनि केही महत्त्वपूर्ण कुराहरूको व्यवस्था गरिएको छ।
मान्य सदस्य, समय सक्यो।
त्यसैले म अन्तिममा फेरि पनि यसलाई प्रभावकारी कार्यान्वयन गर्ने कुरा चाहिँ ज्यादा जनताको हितमा हुन्छन्। कानुन आफैमा पनि जनउपयोगी हुनुपर्दछ, त्यसभन्दा ज्यादा प्रभावकारिता र कानुनको मूल्य चाहिँ जनताका हितमा कार्यान्वयन हो। म आशा गर्दछु सरकारले तुरुन्तै यसलाई कार्यान्वयनमा लगेर देश र राष्ट्रका हितमा लागू गरोस्। धन्यवाद। लाल सलाम।